अर्घ दिन साहसी छे गीता। ओ गीता, गीता। ओ गीता, ओ गीता।
आमाको सबै इच्छा म पुरा गरिदिन्छु।
आमाले त बिहा गरेदेखि नै नाति खेलाउने औधी रहर गर्नुभएको छ। के ती पुरा गरिदिन्छौ?
सरी प्रेम, हजुरको आमाको यो रहर म पुरा गर्न सक्दिनँ।
किन गीता?
किनकि म अब हजुरसँग छोडपत्र गर्न चाहन्छु।
तिमी यो के भन्दैछौ गीता?
म जे भन्दैछु सबै कुरा विचार गरेर भन्दैछु। मलाई डिभोर्स दिनु।
तिमी मसँग जिस्किरहेछौ है? हो नि, तिमी मसँग जिस्किरहेछौ।
यस्तो गम्भीर कुरामा कसैले हाँसो मजाक गर्दैनन् प्रेम। झन् हाम्रो त बिहे भएको भर्खर 3 महिना पुग्दैछ। आफूले मन पराएर भागेर आएको मान्छेसँग छुट्ने कल्पना गर्न त गाह्रो हुन्छ, झन् डिभोर्स त धेरै ठुलो कुरा हो।
यही कुरामा म छक्क परिरहेको छु। सँगै जिउने मर्ने कसम खाएर आएको मान्छे हो, 3 महिना नपुग्दै कसरी डिभोर्स माग्न सक्छ? के कुरामा तिम्रो मन दुख्यो? मेरो आनी बानी मन परेन हो?
प्रेम, अब तपाईँले यसरी प्रश्न गरिराख्नु राम्रो होइन। मैले छुट्टिने निर्णय गरिसकेँ। यसमा हामी दुवैजनाको राम्रो हुन्छ।
माइतमा तिमीलाई बाह्र दाइले के कुरामा उक्साएर पठाए?
प्लिज तपाईँ मेरो माइतीको कुरा नगर्नुहोस्। तपाईँ अप्ठ्यारो अवस्थामा हुँदा चट्टान जस्तो खडा हुने मेरो माइती थिए। बुवा भर्याङबाट लडेर अस्पतालमा हुँदा न आमाले केही गर्न सक्नुभयो न तपाईँले। आखिरीमा मेरै माइती काम लाग्यो होइन?
तिम्रो माइती कामै लागेन भनेको छैन मैले। माइतीमा आएर फर्किँदा यसरी बिच बाटोमै डिभोर्स माग्छौ, अनि मैले के बुझ्नु?
तपाईँ जेसुकै बुझ्नुहोस्, अब मलाई केही पनि भन्नु छैन। मलाई डिभोर्स चाहियो।
गीता, तिमीलाई भएको चाहिँ के थाहा छ? तिमी के कुरा गर्दैछौ? घरमा बाबाआमाले थाहा पायो भने मैले डिभोर्स गर्न लागेको छु भनेर कसरी भन्नु?
हामीले बिहे गर्दा पनि आफ्नै खुसीले गरेको हो, अब छुट्दा पनि आफ्नै खुसीले छुट्छौँ।
ठिक छ, हामी त छुट्छौँ, अनि हाम्रो परिवार? तिमी र मैले बिहे गरेर हामीलाई श्रीमान श्रीमतीको रूपमा मात्रै जोडेनौँ, दुई परिवारलाई पारिवारिक हिसाबले पनि जोड्यौँ। भोलि परिवारले के भन्छ यो कुरा थाहा पाए तिम्रो परिवारले के भन्छ त्यो मलाई थाहा भएन, तर मेरो परिवार चाहिँ खुसी हुन्न।
हजुरको परिवार हाम्रो बिहेदेखि नै खुसी थिएन, अहिले छुट्न लाग्दा पनि खुसी हुन्नन् भने खुसी हुन्छन् चाहिँ कहिले?
लौ दाजु, भाउजू त आजै पो आउनु भएछ त।
अँ, हामी त आजै आयौँ।
हजुरहरू दुईजनालाई सँगै देख्दा धेरैको मन खुसी हुन्छ। तपाईँहरूले एक अर्कालाई माया गरेको देख्दा मलाई त जिन्दगीमा लभ म्यारेजै गरौँ जस्तो लागिरहेको छ। भाउजूलाई सन्चो छैन कि के हो दाइ?
अँ, टाउको दुखेर गाह्रो भएको छ, छिट्टै घर पुग्न पाए हुन्थ्यो भन्दै थिइन्। अहिले म पनि लागेँ है।
के भएछ कि आजकल दाइ भाउजूको सम्बन्ध ठिक छैन?
रोको न। गीता, हेलो।
ससुरालीमा धेरै दिन बस्नु राम्रो होइन, मान सम्मान घट्दै जान्छ। ज्वाइँ भनेको त उपियाँ जस्तो हुनुपर्छ, फुत्तै जाने फुत्तै आउने। अनि सबै ठिकै त होला नि, सम्धिज्यूलाई राम्रै त होला?
ठिक छ बा,
ए अनि कहिले आउँछौ त तिमीहरू?
हामी बाटोमा आउँदैछौँ बा।
ए आजै पो आउँदैछौ? ल ल ल, राम्रो भयो।
हस् बा। गीता,
ल यस बेलासम्म बाख्रालाई घाँस हालेको छैन, हिजोकै रहल पल चपाएर बसिरहेको। यसलाई फेरि केही भन्यो भने मैले मात्र यो घरमा काम गरेको छु, म भइन भने त कसैले केही गरी खानै सक्दैन भनेर उही उही ठुलो स्वरले धाक लाउँछ। काहीँ नभए चोथाले।
होइन, मेरो आमा बिहान बिहान कहाँ जानुभएछ भने काहीँ पनि देख्दिनँ त। अब नजिक नै गएको भए पनि यति बेलासम्म त आइपुग्नु पर्ने, अब टाढा नै गएको भए पनि भनेर जानुपर्ने। कहाँ चाहिँ गइछिन् त हौ? आमा, ए आमा, आमा, बा, तपाईँले आमालाई कतै देख्नुभयो त?
अँ छैन त, यी हेर त, बाख्रालाई पनि घाँस हालेर रहेन रहेछ। अब यिनीहरूलाई घाँस सास हालिदिनु पर्यो। खोइ कहाँ गयो हो त्यो पनि? अनि खाना पाक्यो त?
खाना त पाक्यो बा, त्यही खानु पर्यो भनेर अघिदेखि आमालाई खोजेको, काहीँ पनि देखिनँ।
त्यहाँ डोको नाम्लो हेर्न, न घाँस काट्न पो गयो कि?
घाँस काट्न गएको भए त मलाई पनि जाम भनेर भनिहाल्नुहुन्थ्यो नि, किन नभनिकन यत्तिकै जानुहुन्थ्यो र?
त्यही पनि हेर्न हिँड्न त। ल डोको नाम्लो त यहीँ छ त, घाँस काट्न गएकी भए डोको नाम्लो यहाँ नहुनु पर्ने। लीला, लीला
बा, हँसिया र खुर्पा त भित्रै छ, आमा त घाँस काट्न जानुभएको होइन जस्तो छ।
कहाँ गइछ त? लीला, ए लीला, लौ जा त।
बा, आमाले फोन त भित्र खोपामा राखेर जानुभएको रहेछ।
त्यही त, मोबाइल छोडेर कहाँ गयो होली त? गाउँतिर पो गई कि? तँलाई भोक लाग्यो होला, तँ भात खाँदै गर। प्रेम र गीता पनि आउँदैछ, म यसो तल गएर लीलालाई खोजेर आउँछु।
गीता, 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 तिमी त्यो जुनाको अगाडि त्यसरी रिसाएर किन हिँडेको?
बकवास सुन्न नसकेर।
उसले बकवास भने हो र? जेदेखि त्यही त बोल्या हो नि।
सबै कुरा देखेको जस्तो हुँदैन मिस्टर प्रेम। उसले देख्दा हाम्रो जोडी हाँसी खुसी कति धेरै केयर गर्ने देखि। के अहिले हामी त्यस्तै छौँ त? भित्रभित्र त हामी झगडा गरिरहेछौँ। अनि त्यस्तो बकवास कुरा सुन्न मन नलागेर हिँडेँ म।
यस्तै हो भने जिन्दगी चलाउन गाह्रो हुन्छ गीता।
त्यही गाह्रो हुन्छ भनेर त डिभोर्स दिनु भने हो मैले।
तिमीलाई डिभोर्स चाहिँ किन गर्नु पर्यो? कारण के?
तिम्रो बा भर्याङबाट लड्छन्, दोषी को? म। म त्यो घरमा भित्रिएर तिम्रो बा लड्या हुन्? मैले लडाएको हो? तिम्रो दिदीले बाख्रा चोरेर लान्छ, दोषी को? म। मैले त्यो बाख्रा लगेको हो कि मैले नै लैजानु भनेर दिएको हो? के हो? तिम्रो आमाको गहना र पैसा हराउँछ, दोषी को? म। मैले त्यो गहना र पैसा चोरेको हो?
तिम्रो दिदी नैनीले चोरेको मैले थाहा पाएर घरकालाई भन्दा के भयो? उल्टै मै नराम्रो भए। थाहा छ प्रेम, मैले मेरो हात काट्नुमा सबैभन्दा बढी कोही दोषी छ भने त्यो तिम्रो परिवार हो। यो भन्दा बढी कारण तिमीलाई के चाहियो?
होला, मेरो परिवारबाट तिमीलाई नराम्रो भयो होला।
प्रेम, नराम्रो भयो भनेर सम्भावनाका कुरा नगर। तिम्रो परिवारबाट मलाई नराम्रो नै भएको हो। म साँची छु, तिम्रो छातीमा हात राखेर भन, यदि तिम्रो बहिनी भएको भए तिम्रो जस्तो घरमा बिहे गरेर दिन्थ्यौ कि दिँदैनथ्यौ? दिन्थ्यौ के कारणले दिन्थ्यौ, दिँदैनथ्यौ के कारणले दिँदैनथ्यौ? जवाफ छ तिमीसँग? जवाफ देऊ मलाई। बोल न।
पक्कै पनि यसको कानमा कसैले केही कुरा भरिदियो, नत्र यस्तो कुरा गर्ने मान्छे त होइन गीता। ओ गीता, गीता।
ए दाइ, मेरी बुढी लीलालाई देख्नुभयो त?
हजुर। छैन, मैले देखेको छैन।
छैन?
छैन हजुर।
ए हजुर, मेरी बुढी लीलालाई देख्नुभयो त तपाईँहरूले?
कहाँ जाने, के गर्ने? खै देखेको छैन।
छैन?
छैन।
ए हजुर, ए पख्नु त, मेरी बुढी लीलालाई देख्नुभयो? जया छैन? ओहो छैन, कहाँ कहाँ चाहिँ गइ त? हेलो,
नमस्कार सम्धिज्यू, म गीताको बा बोलेको।
ए सम्धिज्यू नमस्कार नमस्कार। अनि के छ त्यताको सन्चो बिसन्चो?
सन्चो बिसन्चो सबै राम्रै छ हजुर। छोरी ज्वाइँलाई 2-4 दिन बस्नु भनेको मान्नु भएन, आजै बाटो लाग्नुभयो।
हो हजुर, मैले पनि फोन गरेको थिएँ, बाटोमा छौँ भन्दै थिएँ।
सम्धिज्यू, त्यो मेरो एउटा मात्रै छोरी हो। मलाई मेरो ज्यानको भन्दा बढी त्यसकै माया लाग्छ। हामीले धेरै पछि थाहा पायौँ छोरीले हात काटिछे। अस्पतालबाट सिधै यता ल्यायौँ। मन एकदम डराइरहेछ हजुर। छोरीले हात काट्नुपर्ने कारण खासै खुलेर बताइन। यता मैले सम्झाउनु पर्ने बुझाउनु पर्ने सबै भनेर पठाएको छु। उता पनि सम्धिज्यूले राम्रोसँग सम्झाइ बुझाइ गरी ख्याल गरिदिनु होला। दुवैजना सानै छन्, तिनीहरूले जिन्दगी बुझ्ने बेला भएको छैन। मेरो छोरीको ख्याल गरिदिनु है सम्धिज्यू।
यति धेरै चिन्ता लिनु पर्दैन सम्धिज्यू। मेरा पनि दुईटी छोरी थिए, बिहे गरेर आफ्नो आफ्नो घर गए। एउटा छोरो बाँकी थियो, त्यसको पनि बिहे गरेर बुहारी आइन्। मलाई त बुहारी भित्राएको होइन, साक्षात लक्ष्मी भित्राएको जस्तो छ। बोली चाली व्यवहार सबै कुरा राम्रो। हजुरले त दुःख बुझाएर हुर्काउनु भएको रहेछ। अब त्यो छोरीको बारेमा चिन्ता लिनु पर्दैन, हामी छौँ।
हजुर जस्तो मान्छेलाई ससुराको रूपमा पाएकी छे, म त एकदम खुसी छु हजुर।
हामी पनि खुसी छौँ सम्धिज्यू। लौ त हजुर, अहिले म एउटा काममा छु, पछि कुरा गरौँला।
हस् हजुर।
कहाँ चाहिँ गयो होली त?
सम्धिनी अलि खराब परिन्, सम्धिज्यू त देउतै हुन्।
अब ती सम्धिनले पनि केही गर्दिनन् बा।
किन नि?
अब त मेरी बहिनी धेरै जान्ने बुझ्ने भइसकेकी छ। आइ लाग्ने माथि जाइ लाग्न सक्छौ।
न आमाको कुरो सुन्छ न बाउको। पछि आफ्नो छोराछोरी जन्मेपछि चाल पाउँछ।
तिमीले मसँग डिभोर्स यसले के भन्दो रहेछ भनेर माग्या हो नि?
होइन प्रेम, मैले साँच्चीकै डिभोर्स मागे हो। घरमा गएर कसरी कुरा मिलाउँछौ त्यो तिम्रो कुरा हो। हामी यही हप्तामा डिभोर्स गर्छौँ।
तिमीलाई म मन परेरै बिहा गरेर आएकी होइनौ? बिहे गरौँ, अब बेला पनि भयो। बिहे गरेपछि 7 वर्षमा पाइन्छ भन्ने तिमी होइनौ? त्यसो भए भन गीता, तिमीले मसँग बोलेका कुराहरू झुट थियो कि तिम्रो माया झुट थियो? बिहे गरेको 2-3 महिनामै डिभोर्स गर्नु थियो भने मसँग किन बिहे गर्यौ?
यो सबै कुराको दोषी न तिमी छौ न म छु, यो त भाग्यको दोष हो।
डिभोर्स they भन्ने तिमी अनि दोष जति भाग्यलाई लाउने तिमी त दोहोरो चरित्र भइकन निस्क्यौ। तिमीबाट यस्तो अपेक्षा कहिले पनि गरेको थिएन। कुन जुनीको बदला लिँदैछौ तिमी मसँग? हँ,
समयले सबै कुरा बताउला तिमीलाई। हामी छुट्टिँदै राम्रो हुन्छ।
म तिमी बिना बाँच्न सक्दिनँ। तिमी भन्छौ छुट्टी नै राम्रो हुन्छ। अब तिमी आफै भन कसरी राम्रो हुन्छ?
उमेर गएको छैन, तिमी राम्रो छौ, तिमीले म भन्दा पनि राम्रो जीवनसाथी पाउँछौ।
राम्रोको पछि लाग्यो भए सायद तिम्रो र मेरो भेट हुँदैन थियो। म त तिम्रो व्यवहारले तानेर नजिकेको थिएँ, तर आज आएर तिम्रो व्यवहारले मलाई टाढा बनाउँदैछौ। आखिर किन? ए बल्ल बुझेँ, तिम्रो दाइ र मेरो दिदीको बिहे भएन, त्यही कुराको बदला लिन मसँग प्रेमको नाटक गरेर बिहे गर्यौ, अनि अहिले आएर फेरि छोड्न खोज्दैछौ होइन?
छी, तिमी यतिसम्म निच सोच्छौ भन्ने मलाई लागेको थिएन। हुन त तिमी त्यही आमाको छोरो न त पर्यौ। आनी बानी सबै आमाको जस्तै छ। सायद आमा गतिलो भएको भए तिमी पनि गतिलै हुन्थ्यौ होला।
गीता, जस्तो सुकै होस्, राम्रो या नराम्रो, आमा आमा नै हुन्छ। आमाको बारेमा योभन्दा बढी नबोल, मलाई राम्रो लाग्दैन।
तिम्रो आमा अलिकति गतिलो भएको भए झन् तिमीले के गर्थ्यौ होला? घरिघरि त लाग्छ तिम्रो आमालाई मैले सासू कसरी स्वीकारे होला। उहाँको व्यवहार हेर्दा पागल जस्तो लाग्छ, पागल।
अब योभन्दा बढी मेरो आमाको बारेमा एक शब्द पनि बोलिस् भने म जतिको नराम्रो मान्छे अरू कोही पनि हुँदैन। तैँले आफूले आफूलाई के सोच्छस्? हँ, तैँले बोलेको सबै सही अनि मेरो आमाले बोलेको सबै गलत? मेरो आमाले धेरै पढेकी छैनन्, गाई बस्तुसँगै गाउँमा उनको जीवन बित्यो होला। मेरो आमा बोल्न पनि जान्दिनन्, राम्रो व्यवहार गर्न पनि जान्दिनन्, म मान्छु। तर मेरो आमा संसारकै गलत र पागल म मान्न सक्दिनँ।
खुब तिम्रो आँखामा आँसु आउन दिन्न भन्थ्यौ होइन? यी हेर मेरो आँखामा आँसु, यो आँसुको कारण तिमी आऊ। तिमीलाई हात उठाउने कुरा सोच्न पनि सक्दिन भन्थ्यौ, तर आज तिमीले म माथि हात पनि उठायौ। अब बाँकी के छ? तिम्रो दिदी आमाले मलाई चोर दोष लाउँदा पिट्दा म लाचार बनेर तिम्रै घरमा बसिरहेँ। किन? किन थाहा छ? किनकि म तिमीलाई आफूलाई भन्दा बढी माया गर्थेँ। अब त्यो माया रहेन। म सबै सहन सक्छु, तर मलाई पिट्ने मान्छेसँग म सँगै बस्न सक्दिनँ। म यहीँबाट माइत फर्किएँ। डिभोर्स पेपर लिएर मेरो माइतमा आयो भने त्यहीँ भेट होला, यदि आएनौ भने सिधै अदालतमा भेटौँला।
गीता, तिमी पहिलाको जस्तो गीता रहेनौ। तिमीले जे जे गर्न आँटिरहेछौ नि त्यो सरासर गलत छ। पछि पस्ताउनु बाहेक केही पनि बाँकी रहँदैन।
हजार बार सोचेर निर्णय लिन्छु म, पछुताउने कुरै छैन। हिरा पाएर त्यसको महत्त्व बुझेनौ। याद राख, यो जुनीमा तिमीले म जस्तो केटी पाउन सम्भव छैन।
जा जा, एक दुई दिन माइतीमा गएर बस, रिस मर्छ अनि फर्केर आउनु। म पनि लिन आन्न।
हुँदैन क्या, हुँदैन। छोरी मान्छेलाई गृहिणी किन भनेको थाहा छ? गृह सम्हाल्ने भएर। यो घरको काम हामी छोरा मान्छेबाट हुँदैन।
हुँदैन भने अब एउटा छोरी मान्छे ल्याउनु पर्यो क्या बा।
तँलाई लाज शरम लाग्दैन? अब यो उमेरमा आएर मैले बिहा गर्छु होला? आफ्नो उमेरको पनि फुर्सद हुँदा हिसाब गर्ने गर। अब बिहे नगरे कहिले गर्छस्?
ज्याइँ ज्याइँ बाजा बजाएर ल्याएकोले उल्टै आफ्नो बाजा बजाएर गई। अब त मलाई बिहे गर्ने मनै छैन बा।
अनि के यत्तिकै बस्छस्? घरमा बुहारी भएको भए बेलामा खाना खान पाइन्थ्यो, घरको सरसफाइ हुन्थ्यो। छोरी मान्छे भएको घर उज्यालो हुन्छ। तेरो बहिनी यो घरमा हुँदा कस्तो थियो याद छ नि? अहिले हेर त, जताततै सामान भद्रगोल छ। अब यसरी हुँदैन। तेरो नजरमा कोही छ भने भन्, नत्र म भोलिदेखि केटी खोज्न जान्छु।
यो जुनीमा मलाई छोरी मान्छेको विश्वास नै छैन बा।
प्रेम पनि आजकल आमाको कुरा सुनेर अर्कै भएको छ। पहिला पहिला त म रिसाउँदा बित्तिकै फकाउन आउने मान्छे आज त मैमाथि हात उठायो। फकाउनु त परको कुरा, आए आइज नआए नआइज जस्तो गरेर हिँड्यो। ठिकै छ।
गीता मभन्दा सानी छ, म त ऊभन्दा ठुलो छु। मैले नै उसलाई सबै कुरा सम्झाउनुपर्छ। ऊ रिसाउँदा म पनि रिसाएँ भने हाम्रो सम्बन्ध सकिन बेर लाग्दैन। मैले नै उसलाई जसरी भए पनि फकाएर ल्याउनुपर्छ। कहाँ पुग्यो होला त ऊ? हेलो।
बाबु, त कहाँ आइपुगिस्?
बाटोमा आउँदैछु बा। किन आत्तिनु भएको? के भयो?
हेर्न, तेरी आमा कहाँ गई कहाँ गई, बिहानदेखि खोजिसके कहीँ भेटिनँ। छिटो आइज त, अलमल नगरी छिटै घर आइज।
अनि कहाँ जानुभयो त आमा?
त्यही त, कहाँ गई कहाँ गई, खेत बारी बाटो घाटो धारा पँधेरा सारा संसार खोजिसके कहीँ भेटिनँ। छिट्टै आइज त।
हस् बा, म आइहालेँ। गीतालाई फोन गरौँ भने फोन घरमै छोडेर आएकी छे। आमा पनि यतिखेर कहाँ जानुभयो होला त? सानो काका, तपाईँले मेरो आमालाई यताउता कतै बाटोमा देख्नुभयो?
देखिनँ बाबु मैले।
कोही देख्नु भएन?
देखिनँ।
कहाँ जानुभएछ त? हस् काका।
भाउजू, तपाईँ त फर्किनु भएछ त, किन?
मलाई त्यो घरमा बस्न मन लागेन, त्यही भएर फर्केको।
किन बस्न मन लागेन त्यो घरमा भाउजू? दाइसँग झगडा परेको हो र? कि ठुली आमाले नै मेरो घरमा नबस भन्नुभयो?
केही पनि होइन, अब म तपाईँको दाइसँग डिभोर्स गर्दैछु, त्यही भएर बस्न मन लागेन।
के भन्नुहुन्छ यो भाउजू? अस्ति भर्खर बिहे गरेको होइन, अनि यति छिटै डिभोर्स?
अँ, अब मलाई सँगै बस्न मन लागेन, त्यही भएर।
बा, भेट्नुभयो त आमालाई?
अह, भेटिनँ रे। कति खोजे कहीँ भेटिनँ। भेटे जतिलाई सोधेँ, अह देखेँ कसैले भनेन।
यो त अचम्मै भयो त बा, यसरी आमाले भन्दै नभनी यति टाढा त नजानु पर्ने।
अब नजिक त हेर्न र खोज्न बाँकी कहीँ छैन, सबतिर खोजिसकेँ। कस्तो तनाव दिन जाने कि यसले।
हिजो तपाईँहरूको झगडा त परेको थिएन नि बा?
तेरो भाइको बिहे भएदेखि हामी एउटै खाटमा त सुतेका छैन। मसँग राम्रोसँग बोल्दा त बोल्दिनँ, कहाँबाट झगडा पर्नु?
यसपालि जसरी पनि काशी जान्छु है छोरी भन्थिन्, काशी पो गइन् कि क्या हो बा?
पाप गर्न जान लाग्या भए पो लुसुक्क जान्थे, त्यो त धर्म गर्न जान लागेकी, सारा गाउँलेलाई हल्ला गरेर मात्र जान्थे।
के भयो बा?
हेर्नु प्रेम, आमा त घरमै छैनन् भने।
अनि कति समयदेखि छैनन्?
बिहानदेखि खोज्या खोजे छौँ नि, कहीँ भेटिँदैन, कसैले देखेँ भन्दैनन्। लुसुक्क हिँड्ने बानी त थिएन त्यसको। के कुरामा चाहिँ चित्त बुझेन र रिसाएर हिँडी त?
फोन लगाउनु न एकचोटि।
फोन त घरमै छोडेर गएकी रहेछ।
अनि कहाँ कहाँ खोज्नुभयो त?
खेतबारी बाटो घाटो गाउँ घर सारा खोजिसके, कहीँ भेटिनँ, कसैले देखे पनि भन्दैनन्। मेरो मन त आत्तिन पो थालिसक्यो प्रेम। तेरो बिहे गरेको दिन पनि डोरी बोकेर म आत्महत्या गर्छु भन्दै गइरहेथेँ, तल पुगेर आफैले फकाएर लिएर आएको। न त्यसै गरी आज पनि हिँडेँ कि भनेर तलसम्म खोजेर आएँ, भेटिनँ।
तपाईँ मामालाई फोन गर्नु, कतै माइती घर पो जानुभयो कि? नै नि त डल्लीलाई फोन गर् त।
हेलो भाइ लच्छु, यता त ठिक छ, सबै ठिक छ। सुन न, त्यता लीला आएकी छ त? के रे छैन रे? ल ल ल ल, अहिले मैले राखिदिएँ।
छैनन्। हेर्नु डल्ली, हामीले पनि यता आमालाई गाउँघरमा सबैतिर खोजिसक्यौँ, काहीँ पनि भेटेनौँ। तँ पनि त्यताबाट बुझिराख है, हामी पनि यता खोज्छौँ। ल।
5-7 घन्टा भइसक्यो हराएको, चुप लागेर त कसरी बस्नु? अब एकपटक सबै ठाउँमा खोजौँ, कतै पत्ता लागेन भने प्रहरीमा पनि उजुरी गर्नु पर्ला। कतै छन् रे त?
अह, माइत पनि गएकी रहेनछ।
अब यसरी यहाँ बसेर हुन्न, जाउँ गाउँ गाउँमा खोजौँ।
हो ढोका लाएर आइज।
परिवार नै हुल बाँधेर कता हो?
भाइ, तैँले हाम्रो आमालाई देखिस्?
देखेको थिएँ।
तैँले कति अगाडि देखिरहेथिस्?
त्यस्तै 6-7 घन्टा अगाडि म भएको ठाउँमा चिठी लेख्दे भनेर आएको थिइन्।
चिठी? कस्तो चिठी?
मलाई नखोज्नु भन्ने खालको चिठी।
के भन्छ यो? अनि तैँले त्यस्तो खालको चिठी किन लेखिदिएको?
अनि किन लेख्नु त्यस्तो चिठी भनेर भनेको, बुढालाई झुक्क्याउनलाई हो भनेर भनिन्, लेखिदिएँ मैले त।
अनि त्यसपछि कता गई त?
ऊ त्यहाँ परबाट ओह्रालो देखिरहेको थिएँ, मलाई चाहिँ अलि हतार थियो, म चाहिँ हिँडिहालेँ फेरि।
उसो भए जाऊँ, यता जाऊँ।
जाउँ ल है, धन्यवाद।
सुषमा, तैँले हाम्रो आमालाई देखिस्?
गैराबारीको पाखोतिर ओह्रालो लागेको देखेको थिएँ।
कति बेला?
त्यो त धेरै भइसक्यो।
ल त्यसो भए जाउँ जाउँ।
जाउँ।
छोरी, त आइछस् त, केही सामान छुट्यो कि?
सामान छुटेनन् बा, मेरो रहरहरू छुटे। तपाईँ छुट्नुभयो, दाई छुट्नुभयो। जीवनमा आफ्नो खुसीको लागि गरेको निर्णयले धेरै कुराहरू छुटेछन्।
त्यसैले हतारमा निर्णय गर्नुहुन्न भनेको हो। तेरो बिहे गर्ने उमेरै भएको थिएन, तैँले आँटी, हामीले तेरै खुसी हेऱ्यौँ।
व्यक्तिको खुसीभन्दा परिवारको खुसी धेरै ठुलो हुँदो रहेछ। बा, मैले हजुरहरूको इच्छा बिना बिहे गरेर ठुलो गल्ती गरेँ।
अनि घर पुगेर किन फर्केर आइस त फेरि?
म घरमा पुगिनँ, प्रेमसँग केही कुरा गर्न बाँकी थियो, त्यही भएर माथि चौतारासम्म साथी गएको हो। अब म तपाईँको घरमा आउँदिनँ प्रेम भनेर पठाइदिएँ।
अनि ज्वाइँको घरमा नगएर कहाँ जान्छेस् त?
म प्रेमसँग डिभोर्स गर्दैछु बा।
के भन्छ एक्कासी? के कुरामा चित्त बुझेन र डिभोर्स गर्छु भन्छेस्? यसरी बिहे गरेर 3 महिनामै श्रीमान छोडिस् भने पछि तँलाई नै बिहे गर्न गाह्रो हुन्छ।
गाह्रो भए म बिहे गर्दिनँ, तर म त्यो घरमा जान्न बुवा।
ए बा, सम्झाउनु तपाईँको छोरीलाई।
बिहे गरेको 3-3 महिनापछि यस्तो केटाकेटी खेले यस्तो कुरा नगर छोरी। समाजमा इज्जत छ, गाउँलेले के भन्छन्?
केही पनि भन्दैनन्। हजुरहरूले के भन्नुहुन्छ भनेर मैले डिभोर्स गर्छु भने हो। ढुक्क हुनुहोस्, म प्रेमसँग डिभोर्स गर्दिनँ।
अनि जानै नपाई किन आइस त?
मलाई माइतमा बस्न पुगेकै छैन, त्यही भएर प्रेमसँग हप्ता 10 दिन माइतमै बस्छु भनेर कुरा गरेर आएको।
भोक लाग्यो होला, भित्र खाना छ तताएर खा। हामी यसो बारीतिर पसेर आउँछौँ।
ए साइली, तिमीले हाम्री लीलालाई देखेनौ?
तल खोलातिर गएको देखेको थिएँ।
खोलातिर? बा जाऊँ।
जाउँ जाउँ।
एकजना 45-50 वर्षको आमालाई यता कता देख्नुभयो?
फोन गरौँ भनेको मोबाइलमा टावरै भएन। एकजना महिला ऊ त्यहाँ तलबाट हाम फालिन्, खोलाले बगाएर लिएर गयो।
लौ न नि, के सुन्नु पर्यो यस्तो? आमा!
यो त लीलाको चप्पल हो त।
मलाई केही समयदेखि बुढो देख्दा पनि रिस उठ्ने, छोरा देख्दा नि रिस उठ्ने, छोरीहरू देख्दा पनि रिस उठ्ने भएको थियो। पछिल्लो समयमा मलाई रुख देख्दा झुन्डिन मन लाग्ने, विष देखे पिउन मन लाग्ने मात्रै हुन्थ्यो। रात दिन कसरी मर्ने भनेर दिमागमा आइरहन्थ्यो। मैले कसैसँग केही नराम्रो गरेका छैन, मैले कसैको ऋण पनि खाएको छैन। त्यो बुहारीलाई मैले जहिल्यै गाली मात्रै गरेँ, कुटे पिटे र पनि बिचारीले कहिल्यै केही भनिन। त्यसलाई धेरै माया दिनु। बुढा, तिमीले पनि अर्को बिहे गर्दा हुन्छ। छोरीलाई माइतीको आँगन टाढा नबनाइदिनु। मेरो भाग्यमा तिमीहरूसँग बस्न यति नै लेखेको रहेछ। मलाई माफ गर्नु। मेरो लास माछाले खाइसक्ला, खोज्नु पर्दैन। एउटा सत्य कुरा भन्छु है, मलाई क्यान्सर थियो। पछि तिमीहरूलाई स्याहार्न पनि गाह्रो हुने, खर्च पनि हुने, त्यही भएर मैले यो निर्णय लिएँ। अलबिदा।
आमा, आमा, आमा।
टुटे जस्तै भाग्य, टुटे जस्तै दिल, सधैँ दुख्ने यो मुटुमा रोपे जस्तै खिल, एकै मुठी परान पनि राख्ने गाह्रो भए भाग्यले नि मलाई नै अभिशाप लाजे। बाँच्ने आधार टुट्यो, साथ सबै छुट्यो, अब केही छैन मसित